हेलो साथीहरू, जापानिज भाषा पढ्नको लागि चाहिँ हैन, जापान आउनको लागि चाहिँ तपाईँले चाहिँ जापानिज भाषा पढ्नुपर्ने हुन्छ। घर बसेर सोचेर के गर्ने कसो गर्ने भनेर चाहिँ तपाईँले केही पनि उपलब्धि लाउनुहुन्न कि। त्यसको लागि चाहिँ हैन सबभन्दा पहिला कन्सल्टेन्सी भिजिट गर्नुपर्छ हैन। त्यो अझ चाहिँ जापानमा एकदम गाह्रो छ हैन, जापानमा एकदम गाह्रो छ। रिजन चाहिँ के भन्दाखेरि चाहिँ जापानमा आएका मान्छेहरूले चाहिँ एकदमै के फट्याइ गर्ने, एकदम नेपालीले नेपालीलाई ठग्ने हैन, अनि आफ्नो हरकत देखाउने के। त्यही भएर चाहिँ जापानले रुल्सहरू एकदम स्ट्रिक्ट गराएको छ। त्यसको लागि चाहिँ हैन अब चाहिँ राम्रोसँग पढ्नुपर्छ, एकदम मिहिनेत गर्नुपर्छ जापान आउनको लागि। कोरिया जानको लागि मान्छेहरू कति रात दिन पढ्छन् हैन, त्यस्तै नै जापान आउनको लागि चाहिँ मान्छेहरू त्यसरी नै पढ्नुपर्ने हुन्छ। अब चाहिँ त म तपाईँहरूलाई चाहिँ जापानमा चाहिँ हैन जापानिज भाषामा चाहिँ अब तपाईँले पढ्न जानुहुन्छ, त्यसपछि चाहिँ इन्टरभ्यू त अभियसली हुन्छ। तपाईँलाई ढुकढुक ढुकढुक हुन्छ इन्टरभ्यूमा। इन्टरभ्यूमा चाहिँ तैँले भन् इन्टरभ्यू, तैँले भन् भन्दाखेरि चाहिँ एकदम इन्टरभ्यूमा अलिकति डर लाग्छ कि हैन। म पनि त्यस्तै थिएँ हैन सुरुमा चाहिँ, मलाई पनि सुरुमा चाहिँ मैले पुरै लेसनहरू सबै घोकेर जाने हैन। त्यसपछि चाहिँ हैन ल आज चाहिँ भरतले भन्छ है, आज चाहिँ इक्जाममा चाहिँ यसले भन्छ, पहिलोपटक इन्टरभ्यू होइन, इन्टरभ्यू चाहिँ यो मान्छेले भन्छ भनेर भनेपछि म त खङ्ग्रङ्गी भएको होइन। त्यसपछि चाहिँ ठिक छ जसरी पनि इन्टरभ्यू भन्नै पर्छ भनेर चाहिँ मैले चाहिँ अब हुन्छ म भन्छु भनेर भन्न त लागेँ। त्यसपछि चाहिँ सुरुवातमा मलाई चाहिँ सोधेँ होइन, सुरुमा चाहिँ जापानिजहरू अगाडिपट्टि आए, आउने बित्तिकै चाहिँ सिधा उभिएर चाहिँ होइन हाजिमे मास्ते होइन त्यसरी भन्नुपर्छ होइन। सुरुमा चाहिँ सिधा उभिनुपर्छ पोजिसनमा उभिएर चाहिँ भन्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ उनामाए वा नान्देशका भनेर सोध्छ कि होइन, सिधै चाहिँ होइन ओनामाए वा नान्देशका भनेर सोध्यो भने चाहिँ तपाईँको नाम के हो भन्ने हुन्छ। अनि आफ्नो नाम चाहिँ भन्नुपर्ने अवस्था हुन्छ, वातासिनो नामाए वा नानी नानी देश होइन, जस्तो कि वातासिनो नामाए वा दाकारू बारतो देश भनेर चाहिँ भन्नुपर्ने अवस्था हुन्छ होइन। अनि त्यसपछि चाहिँ अर्को क्वेसन चाहिँ तपाईँहरूले चाहिँ उसले सोध्छ होइन, नानसाई देशका भनेर सोध्छ कि सिधै होइन, नानसाई भनेको कति वर्ष हुनुभयो, नानसाई देशका भनेर सोद्धाखेरि चाहिँ तपाईँहरूले चाहिँ एन्सर भन्नुपर्ने हुन्छ निज्यू इसाई, अथवा चाहिँ 18 वर्ष हुनुहुन्छ भने चाहिँ जिउ हासाई होइन, 20 वर्ष हुनुहुन्छ भने चाहिँ हाताची भनेर भन्नुपर्ने हुन्छ होइन। त्यसपछि चाहिँ म अब 25 वर्ष भएँ नि त, निज्यू गोसाई भनेर भन्नुपर्ने हुन्छ होइन, निज्यू गोसाई देश, निज्यू गोसाई देश भनेको 25 वर्ष भयो भनेर भन्नुपर्छ होइन। अनि त्यसपछि चाहिँ स्युसिन वा दोको देशका अथवा चाहिँ कुनी वा दोको देशका, तपाईँको देश कुन हो? अभियसली अब नेपाली हो भने थाहा त हुन्छ, त्यही पनि उनीहरूले चाहिँ हाम्रो भाषाको जानकारीको लागि चाहिँ कुनी वा नेपाली देश, कुनी वा दोको देशका अथवा चाहिँ स्युसिन वा दोको देशका भनेर सोध्यो भने चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ कुनी वा नेपाल देश होइन, कुनी वा नेपाल देश। मलाई सोधेको क्वेसनहरू चाहिँ यो सबै होइन। अनि त्यसपछि चाहिँ नान्दे, एकदम इम्पोर्टेन्ट क्वेसन है त, एकदम इम्पोर्टेन्ट क्वेसन है त, नान्दे जापाने इकिताई देशका, किन तपाईँ जापान जान चाहनुहुन्छ? एकदमै सोच्नुपर्ने सब क्वेसन के होइन, एकदमै सोच्नुपर्ने कुरा आएको होइन, किन जापान जाने, किन जापान जाने? हाम्रो त मेन उद्देश्य भनेको चाहिँ जापानमा चाहिँ के अरे पैसा कमाउनु हो नि त होइन, तर चाहिँ डाइरेक्ट पैसा कमाउनु भनेर भन्न मिल्दैन नि त। त्यसैले चाहिँ हामी जापान चाहिँ गएर म चाहिँ अब आफ्नो लेभल अप गर्न चाहन्छु भनेर चाहिँ हामीले यसो मिलाएर भन्नुपर्छ नि त। त्यसको लागि चाहिँ वातासिवा होइन, वातासिवा निहोङ ए इत्ते, निहोङ ए इत्ते, इकिमासको इत्ते, वातासिवा निहोङ ए इत्ते होइन। अनि निहोङ वाता, तपाईँलाई फेरि सुरुदेखि भन्छु न अझै राम्रो, वातासिवा निहोङ दे भनेर भन्नु है त, वातासिवा निहोङ दे सेकाचु ओ सिते होइन, वातासिवा निहोङ दे सेकाचु ओ सिते, म जापानमा चाहिँ आएर लाइफ स्टाइल, म जापानमा आएर लाइफ स्टाइल, जापानको लाइफ स्टाइलबाट चाहिँ निहोङ दे सेकाचु सिते निहोङ नो इ खाइसा दे हातारकु तामे निहोङ ए इकिताई देश। तपाईँले भन्नुपर्ने हुन्छ, एक्सप्लेन गर्न गाह्रो हुन्छ होइन, तर चाहिँ होइन तपाईँले भन्नुपर्ने के भन्दा निहोङ दे सेकाचु सिते इ खाइसा दे हातारकु तामे निहोङ ए इकिताई देश होइन। यो चाहिँ तपाईँले नर्मल भन्ने कुरा हो कि होइन। तर तपाईँ चाहिँ अझै गाह्रो लाग्छ भने चाहिँ निहोङ नो खाइसा दे हातारकिताई देश हाताराकु तामे होइन, निहोङ नो खाइसा दे हाताराकु तामे निहोङ ए इकिताई देश भन्नुभयो कि, अरू केही भन्नु पर्दैन। निहोङ नो खाइसा दे हाताराकु तामे निहोङ ए इकिताई देश होइन। म त्यहाँ लेखिदिन्छु सबै, तपाईँले ट्याक्क टिप्नु है त। त्यसपछि चाहिँ होइन मलाई त्यो सोध्यो, मैले त्यही एन्सर यही एन्सर भनिदिएको होइन, मैले चाहिँ थोरै बिर्सिएर यत्रो 4 वर्ष भइसक्यो नि त। त्यसपछि चाहिँ मैले त्यो एन्सर भनेपछि चाहिँ खाजोकु नान्निन देशका, परिवार चाहिँ कतिजना छन् भनेर सोध्यो कि होइन। परिवार चाहिँ अभियसली अब सबैले चाहिँ हामीले 3जना भन्छौँ होइन, मम्मी बाबा र म भन्छौँ, तर चाहिँ तपाईँहरूले 4जना 5जना जतिजना भनिदिनु केही फरक पर्दैन होइन। 4जना 5जना छौँ जतिजना छन् भन्नु होइन। को को छन् भन्दाखेरि दारे त दारे देशका, दारे त दारे देशका भन्दाखेरि चाहिँ हाहा, चिची तो वातासी, हाहा चिची फुतारी आनी, फुतारी आने तो वातासी, जे भन्यो भने केही फरक पर्दैन होइन। त्यसपछि चाहिँ तपाईँले अर्को कुरा सोध्ने भनेको चाहिँ सिउमी वा नान्देसका भनेर सोध्छ। सिउमी तपाईँको हबी, वाट्स your hobby होइन। हबी चाहिँ भन्दाखेरि चाहिँ अब तपाईँले सिउमी चाहिँ अब के भन्ने भन्दाखेरि चाहिँ धेरै जसो हामीले पढेका हुन्छौँ साक्का हो सुरुको त भनेर भनेका हुन्छौँ होइन। साक्का हो सुरुको त भने पनि हुन्छ। सिउमी वा रियोको सुरुको त घुम्न जाने मन पराउने। अनि ओन्गाको किको त भनेको चाहिँ तपाईँलाई टक्क के अरे त्यो के गीतहरू के listening, I love listening music भनेर भन्ने पनि पाउनु भन्नु भएन। अनि त्यसपछि चाहिँ नेरोको त भने पनि हुन्छ, सुत्न मलाई मनपर्छ, मेरो हबी चाहिँ सुत्नु हो। ताबेरुको त खानु हो, जे भन्दा पनि फरक पर्दैन होइन। रमाइलो हुन्छ जापानमा चाहिँ, जापानिजहरू एकदम फ्रेङ्कली ऊ हुन्छन् होइन। तपाईँले एकदम निर्धक्क कन्फिडेन्स साथ बोल्नुपर्ने हुन्छ होइन, अरू केही पनि पर्दैन, कन्फिडेन्स साथ बोले तपाईँलाई केही पनि पर्दैन होइन। अनि चाहिँ सबै इन्टरभ्यू सकिसकेपछि होइन, के वा मेन्सेचु वा इजो देस भनेर भन्छन् कि, मेन्सेचु वा इजो नि नारिमास भनेर भन्दाखेरि चाहिँ आरिगातो गोजाइमास भनेर चाहिँ यसरी भन्ने होइन। आरिगातो गोजाइमास भनेर चाहिँ यस्ता झुक्नै पर्छ, यति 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 झुक्नै पर्छ है, यति झुक्नै पर्ने हुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ नि यो भिडियो हेर्नुहोस् होइन, यो भिडियो चाहिँ नर्मल कन्भर्सेसन, नर्मल इन्टरभ्यूको लागि चाहिँ बनाएको भिडियो हो। जापानमा आएर चाहिँ अब के बोल्ने, नर्मल कन्भर्सेसनदेखि लिएर जापानको इन्टरभ्यू, कम्पनीमा छुट्टै इन्टरभ्यू हुन्छ, स्कुलमा छुट्टै इन्टरभ्यू हुन्छ, नेपाल आउँदाखेरि छुट्टै इन्टरभ्यू हुन्छ, सबै फरक फरक हुन्छ होइन। अनि त्यसपछि थोरै कठिन इन्टरभ्यूको लागि पनि क्वेसनहरू मैले धेरै बनाइसकेको छु। यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है, सब्सक्राइब गर्न नभुल्नुहोस् है। ल बाई बाई।